रहेछ?
12,000।
साँच्चै हो, फेरि गर्नुहोस्। अनि त्यसै गरी हाम्रो नानी छोरीलाई पनि सम्झिदिनु भएको छ उहाँहरूले। चोकोपाई के भन्नुहुन्छ उहाँहरूलाई?
धन्यवाद भन।
धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सहयोग गरिदिनु भयो।
हजुर,
अब मेरो नि आर्थिक समस्या यस्तै भएर यो हालतमा आइपुगेको थियो।
टहरामा बस्दै थियौँ, आजदेखि अब कोठा पनि सरेर जाँदैछौँ। अब त्यति चिसो लाग्दैन होला, बाबुहरू पनि राम्रै हुन्छ, राम्रै ठाउँमा जाँदैछौँ।
अब बाबुहरू त भर्खरै सानै छ, अब ठुलो भएपछि बाबुहरूको त भविष्यबारेमा म सोचिहाल्छु नि के बनाउने।
नारायण गरिसकेपछि छोराहरूको नाम के रह्यो त्यो त हामीले जानकारी गराएकै छैनौँ दर्शकहरूलाई। खास नाम चाहिँ के आयो?
सबैजनाको जे होस् उनीहरूको मनमा लागेको भावनाहरू चाहिँ म टुटाउन चाहन्न, राम्रो नै गर्न चाहन्छु।
खोइ अब मिठो बोली लाग्नुभयो कि अब सोझो के देख्नुभयो त्यो त अब हामीलाई थाहा भएन, तर पनि धेरैजनाले मन पराउनु भयो, खुसी लागिरहेको छ।
त्यो भित्र कतिवटा प्याकेट चोकोपाई हुन्छ थाहा छ हजुरलाई?
चारवटा।
अब सबैजनालाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मैले भन्ने के छ र अरू त होइन, सहयोग गरिदिनु भएको छ, मलाई खुसी लागेको छ। अब धेरै धेरै धन्यवाद।
जसरी सबैको मन जित्न सफल भयो, जसरी सबैको माया पाउन सफल भयो यो जोडी जीवन्त रहोस्, सधैँभरिको माया पाओस्, एक दिनको दुई दिनको घाम छाया मात्रै नहोस्। कमलजी, दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर म तपाईँले धेरै मन पराउनु भएको भन्दा पनि धेरैभन्दा धेरैले माया गरेको यो जोडीकोमा आइपुगेको छु। किन आएको छु भनेपछि मैले केही सहयोग लिएर आएको छु, कसैले दिनुभएको सहयोग। र यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ कमल भुजेलजी, कमल भुजेलजीको परिवारहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई नमस्ते अनि स्वागत छ। सानो मान्छेलाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
कति राम्रो क्युट मान्छे है। छेकी बहिनी सन्चै हुनुहुन्छ? नमस्ते।
नमस्ते सन्चै।
कमलजी, लास्टमा चाहिँ छोरा मान्छे फेरि विभेदमा परेन भन्नलाई नमस्कार।
ठिक छ, नमस्कार।
सन्चै हुनुहुन्छ नि? आज यो यहाँको बसाइ अन्तिम आज अन्तिम दिनै होला। आज हामी यता सर्दैछौँ पनि है। र सर्दै गर्दाखेरि तपाईँका शुभचिन्तकहरूले केही सहयोग पठाउनु भएको छ मनाङदेखि है। म तपाईँलाई उहाँको नामहरू र सहयोगहरू पनि म भनिदिन चाहन्छु। दर्शकहरूले धेरैले माया गर्नुभएको छ तपाईँहरूको परिवारलाई। र छेकी बहिनी, यो पैसा गर्नुहोस्, हिजो गनेर दिएको त हौ यसरी पो गर्नुपर्ने हो सहयोग त भन्दै थियो त कमेन्टमा तपाईँका शुभचिन्तकहरूले। कति छ हेर्नुहोस् त, यहाँ गर्नुहोस् त, माथि क्यामेरामा देखाएर गर्नुहोस् होइन। किन भन्दाखेरि सहयोगी दाताहरूले पनि पारदर्शी चाहनुहुन्छ। यो सबैले मैले देखाउन चाहेको कुरा होइन, किनकि सबैले हामीले पारदर्शिताको रूपमा काम गर्नुपर्छ। कति रहेछ?
12,000।
साँच्चै हो, फेरि गर्नुहोस्, अलिक कम छ कि होइन?
12,000 नै हो।
12 रहेछ। ल ठिक छ।
हजुर।
त्यो 12,000 चाहिँ मनाङ जिल्ला पिसाङ गाउँ, मनाङ जिल्ला पिसाङ गाउँका निवासी छोङछिके छिरिङ डोल्मा दिदीले 10,000 रुपियाँ पठाउनु भएको हो। भनेदेखि उहाँको साथी कोरोङचीज्यूले चाहिँ 2,000 रुपियाँ थपिदिनु भएको छ। टोटल 12,000 रुपियाँ आयो। भनेदेखि यसमा यो कमलजी तपाईँका छोराहरूलाई के हो यो ल्याक्टोजिन दुधको प्याकेटहरू, त्यो 3 प्याकेट दुध छ, त्यो चाहिँ उमाजी अथवा छोङछिके छिरिङ डोल्मा दिदीको छोरी उमाजीले चाहिँ 3 प्याकेट दुध पठाइदिनु भएको छ है।
हजुर,
अनि त्यसै गरी हाम्रो नानी छोरीलाई पनि सम्झिदिनु भएको छ उहाँहरूले। चोकोपाई के भन्नुहुन्छ उहाँहरूलाई?
धन्यवाद भन।
धन्यवाद।
यति मात्रै होइन, अरू पनि छ, के के छ यहाँ हेर्दैछु। कतिवटा रहेछ भनेपछि 3टा भाइहरूलाई, दुईटा भाइहरूलाई, एउटा हजुरलाई। तर भाइहरूले खाने बेला भएको छैन होला है। ल बिस्तारै खानुहुन्छ, पछि त्यो भाइहरू ठुलो भएपछि दिनुपर्छ है। भाइहरूको लागि राखिदिनुहुन्छ कि नै? के एक्लै खानुहुन्छ?
राखिदिन्छु।
ओहो हो, ल राम्रो हुनुहुन्छ, क्युट हुनुहुन्छ छोरी पनि। र कमलजी, तपाईँले धेरैले माया गर्नुभएको छ, धेरैले सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। आज म हाम्रो मनाङ जसले सहयोग दिनुभयो, उहाँहरूको घरमा जाँदाखेरि पनि तपाईँको विषयमा, तपाईँको परिवारको विषयमा चाहिँ धेरै चिन्ता व्यक्त गर्नुभएको थियो। छोराछोरी त्यो बच्चाहरूको लागि दुध छैन रहेछ, दुधको प्याकेट लगिदिनुहोस् अनि आमालाई चाहिँ के पौष्टिक तत्त्वहरू खानको लागि यो पैसा लगेर जानुहोस् भनेर भन्नुभएको थियो। धेरै कुराकानी गर्नुभएको थियो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अब सहयोग गरिदिनु भयो।
हजुर।
अब मेरो नि आर्थिक समस्या यस्तै भएर यो हालतमा आइपुगेको थियो, उहाँहरूले सहयोग गरिदिनु भयो। चिन्नु पनि हुन्छ होला सायद, म पनि मनाङ राउन्ड हानेको थिएँ एकचोटि। हजुर, धन्यवादै भन्न चाहन्छु।
छेकी बहिनी, हाम्रो बहिनी एकदम भाग्यमानी, धेरैले माया गर्नुभएको छ तपाईँलाई।
हजुर।
तपाईँको आवाज, तपाईँको बोली एकदम मिठो क्युट बोली भनेर भन्नुहुन्छ। जति कति धेरै दर्शकहरूले धेरै त्यस्तो कमेन्ट प्रतिक्रियाहरू दिनुहुन्छ र सहयोग पनि दिँदै हुनुहुन्छ। आज यो टहरामा अन्तिम दिनको बसाइमा पनि सहयोग आएको छ, लगातार सहयोग आइराखेको छ, होइन? के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब सहयोग गर्नुभएको दिदी नै हुनुहुन्छ होला, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब टहरामा बस्दै थियौँ, आजदेखि अब कोठा पनि सरेर जाँदैछौँ। अब त्यति चिसो लाग्दैन होला, बाबुहरू पनि राम्रै हुन्छ, राम्रै ठाउँमा जाँदैछौँ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। कमलजी, के छ अबका योजनाहरू?
अबको योजना अब राम्रै हुन्छ।
छोरा मान्छे हो, छोरा मान्छेका योजना। अब छोरा मान्छेले एउटा परिवारको बागडोर त सम्हाल्नु पर्यो, होइन? अब यो छोरालाई के बनाउने विचार छ? ल सबभन्दा पहिला त्यो भनिदिनुहोस्। छोरीलाई छोरालाई के बनाउने विचार छ?
अब छोरालाई, अब छोरीलाई त अब छोरी त लगभग हुर्की गयो, अब उसलाई त स्कुल सिस्कुल हालेर होइन, अब भोलिको दिनमा ऊ पढ्दै जाँदा के बन्छ अब त्यो पनि हामीले भनेर हुँदैन, उसको चोइसले हुन्छ पढ्दै जाँदाखेरि। अब बाबुहरू त भर्खरै सानै छ, अब ठुलो भएपछि बाबुहरूको त भविष्यबारेमा म सोचिहाल्छु नि के बनाउने।
सोचिहाल्छ, तर पनि होला नि त, हुन्छ नि एउटा बाउ भइसकेपछि धेरै बाउ भइसकेपछि त धेरै कुराहरूको छोरालाई यस्तो बनाउन पाएँ, छोरीलाई यस्तो बनाउन पाएँ, श्रीमतीलाई यस्तो ठाउँमा राख्छु, यस्तो गर्छु भन्ने योजना के न के त होला नि।
अब योजना त थुप्रै छ नि, अब सबै सपनाहरू देखेको पुरा त कहाँ हुन्छ र।
त्यही पनि थोरै सेयर गरिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
होइन, छोराहरूलाई त अब अलि राम्रै बनाइहाल्छु नि म अब होइन, के भन्छ अब त्यो स्थितिमा खुट्टा।
ए साँच्चै हामीले नारायण गरिसकेपछि छोराहरूको नाम के रह्यो त्यो त हामीले जानकारी गराएकै छैनौँ दर्शकहरूलाई। खास नाम चाहिँ के आयो?
खास नाम चाहिँ एउटाको चाहिँ अब आरबाट आएको भएर मैले रकी राख्थेँ होइन, अर्को चाहिँ ताबाट आएको भएर टार्जन राख्थेँ भन्ने विचार गरेको थिएँ होइन।
ओ
मेरो चाहिँ अलिक नाम चाहिँ अलिक खतरा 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 जान्छ।
खतरा छ है, छोराहरू त टार्जन जस्तै भन्छन्।
हजुर, बनाउने नै छ अलिकति देशको लागि भए पनि छोराहरूले भोलि नाम सुन्दा पनि मान्छेले यो है भन्दाखेरि अलिक चिन्ने नै होस् भन्ने लाग्छ कि मलाई।
बनाउने योजना छ, एकदम युनिक होस् नाम, काम पनि युनिक गर्दै जाउन् र बाउले पनि अब युनिक गर्नुपर्छ।
हजुर हजुर, अब युनिकै बनाउने भन्ने विचार छ मेरो।
बाउ पनि त युनिक हो नि त।
खै के भन्नु,
एकदम रमाइलो कुराकानी गऱ्यौँ र अब हामी जति दुःखका दिनहरू पार गर्दै आयौँ होइन, आजका दिनसम्म चाहिँ सुरुको अवस्था चाहिँ एकदमै गाह्रो थियो, हामीलाई पनि चिन्ता लागेको थियो। चिसो टहरा छ, अवस्था तपाईँको पनि कमजोर छ, अब बहिनीको हालत त्यस्तो थियो। त्यो बेलामा हामीले अब कहिले बेला चाहिँ भावुक पनि भयौँ, आक्रोश पनि पख्यौँ तपाईँहरूलाई, किन भन्दा तपाईँहरूकै लागि गरेका थियौँ हामीले होइन। यदि ती कुराहरूमा के गल्ती कमी कमजोरी थिए भनेदेखि हामीलाई पनि माफ गर्नुहोला होइन। र अबका दिनहरूमा तपाईँहरूको जिन्दगी यति राम्रो होस् कि सबैले आहा त्यो पो जोडी त भन्ने खालको जोडी होस्। हुन्छ कि हुँदैन?
एकदम हुन्छ, एकदम हुन्छ। अनि मलाई अब बाहिरबाट पनि धेरैजनाहरूले सहयोग पनि गर्नुभयो। अब जस्तै अब इराकदेखि पनि सहयोग गर्नुभयो, अब यता बहराइन, जोर्डन, कुवेततिरबाट, अनि मेरो विशेष चिन्ने आफन्तहरूले पनि सहयोग गरिदिनु भयो। सबैजनाको जे होस् उनीहरूको मनमा लागेको भावनाहरू चाहिँ म टुटाउन चाहन्न, राम्रो नै गर्न चाहन्छु।
यो माया, यो साथ, यो सपोर्ट होइन,
अनि हिजो पनि अब उता युकेबाट दिदीले सहयोग गर्नुभएछ।
युके होइन अमेरिकादेखि शशि गुरुङज्यूले, यहीँ गट्ठा घरको निवासी हुनुहुन्छ, अब अमेरिकामा हुनुहुन्छ दुवैजना श्रीमान श्रीमती।
ए
उहाँले फोन नम्बर पनि माग्नुभएको थियो, कल कुराकानी पनि भयो होला होइन त?
कुराकानी मेरो भयो अघि बिहान, अलि टावर राम्रो नभएर चाहिँ बुझेन। भरे बेलुका चाहिँ म भिडियो कल गरेर बाबुहरू देखाउनु भन्नुभएको छ, देखाएर कुरा गर्छु।
हजुर
हाम्रो शशि गुरुङजीले फोन गर्नुभएको थियो, दमकको हुनुहुँदो रहेछ।
गुरुङ, हजुर हजुर।
कुरा गरेको थियो बिहान 5-6 मिनट कुरा गरेको थियो। भरे चाहिँ अलिकति टाइम लिएरै कुरा गर्छु अघि।
हो, हामीले पनि अमेरिकादेखि अब शशि गुरुङ अथवा केशव कोइरालाज्यू अरू एकदमै तपाईँहरूको शुभचिन्तक, एकदमै माया देखाउनु भएको छ, उहाँहरूले प्रत्यक्ष जोडिन चाहनुभएको छ।
अब
अनि कतिपय कुवेतबाट, दुबईबाट, मलेसियाबाट, हाम्रो कोरियादेखि धेरैले तपाईँहरूलाई साथ सपोर्ट गर्नुभएको छ।
कतिपय आफै आफ्ना परिवारहरू आएर सपोर्ट सहयोग पनि गर्नुभयो, कतिले हामी मार्फत गराउनु भयो र तपाईँहरूसँग एउटा नाता पनि गाँसिनु भएको छ है। एकदमै सबैले हाई हाई भन्ने जोडी भएको छ क्या यो चाहिँ।
हजुर हो।
बहिनी, हो कि होइन?
एकदमै हो।
यसमा चाहिँ के हो, तपाईँको मिठो बोलीले हो कि तपाईँहरूको यो शालीनता अथवा सोझोपनले होला कि केले होला बहिनी?
खोइ अब मिठो बोली लाग्नुभयो कि अब सोझो के देख्नुभयो त्यो त अब हामीलाई थाहा भएन, तर पनि धेरैजनाले मन पराउनु भयो, खुसी लागिरहेको छ।
खुसी लागेको छ है। सानो मान्छेलाई खुसी लागेको छ कि छैन?
छ।
छ। त्यो भित्र कतिवटा प्याकेट चोकोफाई हुन्छ थाहा छ हजुरलाई?
चारवटा।
हुँदैन, दुईटा बढी हुन्छ, छवटा हुन्छ। को कोले खाने होला भनिदिनुहोस् त?
बाई
बाबा, मम्मी अनि अरू दादाहरू पनि,
भाइ।
दादा।
साथीलाई पनि दिने हो? ल हुन्छ, हामी लगभग अन्तिम अन्तिमतिर छौँ बहिनी।
हजुर
जसरी यो सहयोग गर्दै हुनुहुन्छ, हरेकले सहयोग गर्नुभयो होइन, त्यो सहयोगी दाताहरूलाई के भन्नुहुन्छ?
हजुर। सहयोगी दातालाई अब म के भन्नु चाहन्छु भने धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। हाम्रो कमलजी, अन्तिममा दमदारसँग जाओस् एकचोटि धन्यवादका पुष्पगुच्छाहरू कसरी दिनुहुन्छ?
अब सबैजनालाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मैले भन्ने के छ र अरू त होइन, सहयोग गरिदिनु भएको छ, मलाई खुसी लागेको छ। अब धेरै धेरै धन्यवाद अब सबैलाई, सबैजनालाई। अब मेरो सम्धीहरू हुनुहुन्छ, विशेष गरी इराकदेखि लिएर यता बहराइनमा हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो दिदीहरूले हिजो सहयोग गर्नुभयो, सबैको नाम चाहिँ म नोट गरिरहेको छु, तर अहिले मैले अलिक भन्न अलिक अप्ठ्यारो भइरहेको छ, नोट गर्दै अलिक भ्याएको छैन। म अर्को नेक्स्ट भिडियोमा अब सहयोग आउँदाखेरि म भन्छु।
जसरी सबैको मन जित्न सफल भयो, जसरी सबैको माया पाउन सफल भयो यो जोडी जीवन्त रहोस्, सधैँभरिको माया पाओस्, एक दिनको दुई दिनको घाम छाया मात्रै नहोस् कमलजी। किन भन्दाखेरि छेकी बहिनी मेरो बहिनी पनि हो होइन। त्यो हिसाबले मैले तपाईँलाई विशेष गरी तपाईँलाई भन्न चाहन्छु कि यो जोडी हामी जीवन्त यस्तै देख्न पाऊँ र जतिले माया गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, ती सबैको विश्वासमा तपाईँले पनि कुठाराघात नगर्नुहोला। सबैबाट माया पाउन सधैँभरि यसरी नै सक्रिय भइदिनुहोस् है। किन भन्दाखेरि एउटा घर परिवार सम्हाल्ने र बिगार्ने भन्ने कुरा छोरा मान्छे भन्ने निर्भर हुन्छ र छोरी मान्छेमा पनि निर्भर हुन्छ। यो तपाईँको जीवनको, तपाईँ दुईजनाको जीवनको यात्रा एक रथको दुई पाङ्ग्रा होस् र सधैँभरि निरन्तर गुडिरहेको देख्न हामी पाऊँ। हामी यसमा ढुक्क छौँ, हामी विश्वस्त छौँ नि।
एकदम एकदम ढुक्क ढुक्क हुनुहुन्छ।
हुन्छ, ल धन्यवाद, समय दिनुभयो। हामी फेरि अर्को भिडियोमा कुराकानी गर्नेछौँ। नानु नमस्ते, हामी छुट्टिन्छौँ।
नमस्ते।
के भन्न चाहनुहुन्छ तपाईँलाई यसो धेरै माया गर्ने दर्शकहरूलाई?
न Thank you.
Thank you.
धन्यवाद भन्न।
Thank you. ल हुन्छ, छुट्टिन्छ, हस्।